देखाउँछु है। अहिले एकछिनमा म अहिले चाहिँ बाहिर निक्लिने तयारीमा छु। Let's see, हेरौँ के हुन्छ है।
हेलो अनि नमस्ते फेरि वान्स मोर तपाईँहरू माझमा फेरि म न्यू भ्लग लिएर आएँ होइन। जाडो के साह्रो बढ्यो है राम, ग्लोभ्स पनि लगाएको छैन, जाडो एकदम धेरै छ। तपाईँहरूतिर कस्तो छ है, तपाईँहरू कमेन्ट दिनु सक्नुहुन्छ मलाई। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है, म पनि यहाँ सन्चै छु, आरामै छु। त्यही हो, आजको भ्लगिङ भनेको चाहिँ मैले गाईघाटसम्म यातायात कार्यालयसम्म मेरो भ्लगिङ भनेको चाहिँ, अनि विशेष गरी चाहिँ भाइको रिट्रायल थियो। रिट्रायलको लागि चाहिँ म बजारसम्म यातायात कार्यालयसम्म पुग्छु। त्यसबाट चाहिँ मैले त्यो डट हेलमेटको लागि मैले एउटा चाहिँ ग्यारेजमा चाहिँ मैले भनेको थिएँ, त्यो ग्यारेज पनि पुग्छु म। अनि त्यो तपाईँहरूलाई आज चाहिँ मेरो होइन आजको दिनचर्या चाहिँ तपाईँहरूलाई म प्रष्ट रूपमा चाहिँ होइन देखाउने छु, भलाकुसारी गर्नेछु। Let's see, हेरौँ। अब त्यही हो कि अब माघको महिना चाहिँ एकदम जाडो छ है, एकदम सेफ भएर बस्नुहोस् है। एकदम यो सर्दी भन्ने कुरा चाहिँ नि लागेपछि एकदम गाह्रो हुन्छ। मलाई पनि योभन्दा अगाडि त्यसरी नै होइन पातलो पातलो कपडा लगाएर राइड गर्दाखेरि मैले भोगेको छु नि त, हप्ता दिनभन्दा बेसी सम्म थला पर्नु परेको थियो। त्यही भएर राइडरहरूले चाहिँ एकदम चाहिँ नि चेस्ट गार्डहरू लाइक हुन्छ नि, चिसोबाट बच्नको लागि न्यानो न्यानो भदारवाला कपडाहरू लगाएर चाहिँ तपाईँहरूले चाहिँ होइन जाडोलाई चाहिँ तपाईँहरूले चाहिँ जाडोबाट बच्न सक्नुहुन्छ। त्यही हो। अनि तपाईँहरूलाई चाहिँ आज चाहिँ आजको मोटो भ्लगिङको मुख्य उद्देश्य भनेको तपाईँहरूलाई चाहिँ म चाहिँ सवारी साधनको बारेमा अथवा सवारी साधनको बारेमा तपाईँहरूसँग समक्ष चाहिँ म केही कुराहरू राख्न गइरहेको छु होइन। विशेष गरी लाइसेन्स भन्ने कुरामा होइन, लाइसेन्स भनेको चाहिँ यस्तो चिज हो कि जुन चिज बिना चाहिँ हामीले सवारी साधन चलाउनलाई नेपालमा मात्र नभएर विश्वभरि नै मनाइन्छ। त्यही भएर सवारी साधन चलाउँदाखेरि तपाईँहरूले चाहिँ अनिवार्य साथमा चाहिँ लाइसेन्स बिल बुक राख्नु हो भने चाहिँ एकदम तपाईँहरूलाई नै सहज हुन्छ। त्यही भएर तपाईँहरूको निम्ति तपाईँहरूकै लागि यो मैले चाहिँ भनिरहेको छु। अनि अर्को कुरा तपाईँहरूलाई खुसी खबर के छ भने हाम्रै गाईघाटमा पनि त अब यही वर्षदेखि तपाईँहरूलाई चाहिँ लाइसेन्स चाहिँ दिन सुरु भइसकेको छ है। फर्म भर्नुहोस्, फर्म भरेर छिट्टै फर्म भर्नुहोस् अनि लाइसेन्स प्राप्त गर्नुहोस्। त्यसपछि ढुक्क भएर तपाईँले जहाँसुकै नेपालको जुनै कुनामा पनि तपाईँहरूले सवारी साधनलाई कुदाउन सक्नुहुन्छ, तपाईँहरूलाई अनुमति हुन्छ है। त्यही भएर तपाईँहरूले लाइसेन्सको लागि चाहिँ एकदम पहल गर्नुहोस्, किनभने त्यसको लागि म पनि अहिले भाइलाई चाहिँ लाइसेन्सको लागि नै त्यसको आवेदन म भर्नको लागि अथवा रिट्रायलको लागि चाहिँ म गाईघाटको यातायात कार्यालय, हाम्रो गाईघाटको यातायात कार्यालयतिर म प्रस्थान गर्दैछु। अब तपाईँहरूलाई पनि म समग्र रूपमा लाइसेन्सको बारेमा अथवा चाहिँ नि होइन हाम्रो यातायात कार्यालय कहाँ छ भन्ने कुराहरू तपाईँहरूलाई, हाम्रो यातायात कार्यालय कस्तो छ भन्ने कुरा तपाईँहरूलाई म देखाउने छु, जानकारी गराउने छु होइन। त्यही हो। अब यो हाम्रो चाहिँ नि यो होइन सदरमुकामको चाहिँ नि होइन एउटा सदरमुकाम भनेको चाहिँ उदयपुरको सदरमुकाम चाहिँ हाम्रो गाईघाट हो। र गाईघाट पनि विशेष गरेर हाम्रो बोक्सेमा है, बोक्से एरियामा चाहिँ तपाईँहरूको चाहिँ होइन सबै सम्पूर्ण गभर्मेन्ट अफिसहरू चाहिँ छ। त्यही भएर सबैजनालाई चाहिँ होइन इम्पोर्टेन्ट अब हुन्छ नि कामको लागि चाहिँ अड्डा अदालत भनेको चाहिँ हाम्रो बोक्से हो। त्यही भएर एकदम ढुक्क लाग्छ मलाई चाहिँ अब ठाउँमा होइन बुवा मम्मीले राखिदिनु भयो, जन्माइदिनु भयो होइन, हुर्काइदिनु भयो, जे होस् म खुसी लाग्छ। त्यही हो तपाईँहरूलाई होइन। अब कतिपय मान्छेहरूले त होइन अब हुन्छ नि आफ्नो अड्डा अदालत धाउनको लागि धेरै कति दिनसम्म चाहिँ नि होइन कति दिन चाहिँ लाएर चाहिँ आउनुपर्ने हुन्छ होइन, त्यस्तो अवस्था चाहिँ छैन। जे होस् तपाईँहरूलाई चाहिँ होइन आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो चाहिँ लाइसेन्सको बारेमै तपाईँहरूको सेरोफेरोमा रहेर तपाईँहरूलाई म जानकारी गराउने छु होइन। लाइसेन्सको लागि चाहिँ तपाईँहरूले चाहिँ होइन कुनै पनि चाहिँ नि त्यो के हुन्छ, कसो हुन्छ, कसो गर्ने, के गर्ने भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउनको लागि नै भनेर मैले आजको मोटो भ्लग स्टार्टिङदेखि नै तपाईँहरूलाई म यही माइन्ड मेकअप लिएर तपाईँहरूसँग चाहिँ म यसरी चाहिँ तपाईँहरूलाई चाहिँ म हुन्छ नि लाइक सजिलो हुनुको लागि कि सजिलो कसरी हुन्छ भन्ने प्रोसेसहरू बारेमा तपाईँहरूलाई जानकारी गराउँछु होइन। पहिलो फर्स्ट अफ अल त मेन कुरा भनेको तपाईँहरूले चाहिँ लाइसेन्सको लागि चाहिँ भने नि होइन अनलाइन फर्महरू भर्नुपर्ने हुन्छ। पहिला चाहिँ के हुन्छ भने अफिसमै यातायात अफिसमै आएर चाहिँ फर्म भर्नुपर्ने हुन्थ्यो भने अहिले तपाईँहरूले अनलाइनबाट होइन प्रविधिक जमाना होइन वैज्ञानिक जमाना अथवा भन्छ नि जमाना फेरिसकेको छ नि त। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ होइन लाइसेन्सको लागि भने चाहिँ तपाईँहरूले अनलाइन नजिकै होइन अब तपाईँहरूले हुन्छ नि इन्स्टिच्युटहरूबाट भयो अथवा नेट छ भने घरैबाट पनि फर्म भर्नु सक्नुहुन्छ। फर्म भरिसकेपछि तपाईँहरूले चाहिँ अनि यातायात कार्यालयले तोके अनुसारको टाइममा आएर तपाईँहरूले चाहिँ यसमा चाहिँ प्रोसेस दुई खालको प्रोसेस हुन्छ। एउटा चाहिँ नि लिखित दिने हो, लिखिसकेपछि तपाईँहरूले चाहिँ ट्रायल दिनुपर्ने हुन्छ होइन। अनि त्यही भएर तपाईँहरूले चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ होइन पुग्नु है पहिला मैले भाइको पेपर ल्याइलिएन, एकछिन म भाइको पेपर चेक गर्छु है, फर्म भर्नको लागि आएको छु, लिएको छ छैन होइन, म अलिकति कन्फ्युज भएँ होइन। अब त्यो पेपर पनि हुँदैन नि त फेरि यातायात कार्यालयमा होइन। पेपर कहाँ छ, पेपर कहाँ छ, पेपर कहाँ छ, पुग्नै पुग्ने एकछिन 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 है ल्याइलिएन मैले। कहाँ यो बुझाउनु छैन, ए ए ए ल छ अरे, सरी सरी है। अब म चाहिँ तपाईँहरूलाई होइन डाइरेक्ट तपाईँहरूलाई चाहिँ म अब यातायात कार्यालय पुऱ्याउँछु क्या। यातायात कार्यालयमा चाहिँ त्यहाँ चाहिँ फर्म भर्नको लागि चाहिँ म यो पेपर बुझाउँछु। त्यहाँ एउटा चिनेको बहिनी छ, त्यो बहिनीले चाहिँ फर्म भरिदिन्छ। अनि म तपाईँहरूलाई त्यसपछिबाट समग्र रूपमा चाहिँ लाइसेन्सबारे अथवा चाहिँ मोटो भ्लगको बारे थोरै जानकारी अनि के अरे हेलमेट सपसम्म म पुऱ्याएर तपाईँहरूलाई भ्लगिङलाई म इन्डिङ गर्छु। आजको भ्लग भनेको चाहिँ मैले विशेष गरेर लाइसेन्सको बारेमा लिएर आएको छु है होइन। तपाईँहरूलाई अब यो हाम्रो यातायात कार्यालय चाहिँ कहाँ छ भन्नु तपाईँहरूलाई चाहिँ जिज्ञासा छ भने चाहिँ यातायात कार्यालय भनेको चाहिँ बिपी चोकदेखि तपाईँहरूले ठ्याक्कै चाहिँ भित्रपट्टि पसेर नगर प्रहरी हुँदै जानुपर्छ। अनि त्यहाँ चाहिँ तपाईँको हाम्रो चाहिँ यातायात कार्यालय छ। यातायात कार्यालयमा गएर तपाईँहरूले चाहिँ होइन रिट्रायलको लागि चाहिँ अनि चाहिँ होइन फर्म भर्न सक्नुहुन्छ अथवा करहरू तिर्न सक्नुहुन्छ, गाडी पासहरू गर्न सक्नुहुन्छ, अन्य विविध कुराहरू होइन जानकारी प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ नगर प्रहरी बिट कार्यालय हो। त्यसपछिबाट यहाँबाट सिधै अलिकति 1 मिटर 1.5 मिटरको अन्तरमा चाहिँ यातायात कार्यालय छ है, जहाँ चाहिँ तपाईँहरूले चाहिँ जहाँबाट चाहिँ भरिपूर्ण सेवा सुविधा लिन सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ होइन तपाईँहरूलाई। अब त्यही हो। अब यो पेपर दिएर चाहिँ म यातायात कार्यालयभित्र प्रवेश गर्न आँट्दैछु। यो पेपर दिइसकेर म डाइरेक्ट बाहिर निक्लिन्छु र तपाईँहरूलाई चाहिँ म ग्यारेजतिर लान्छु। अनि ग्यारेजमा गएर चाहिँ अलिकति हेलमेटको बारेमा चाहिँ होइन बुझ्नुपर्ने छ, हेलमेट आएको छ छैन भन्ने कुरा हो। डट हेलमेट एकदम दामी खालको मैले त्यहाँ देखाएको थिएँ क्या, त्यही भएर त्यस्तै खालको मगाइदिनु भनेर भने अब ल्याइदिएछ छैन एकचोटि यो पेपर म दिन्छु बुनेलाई होइन, बुनेलाई छ छैन बुने पैसा सरी पैसा पनि होइन, बुनेलाई ठ्याक्कै रहेछ कि बुने यो लाइसेन्सको लागि है, भाइको लागि फर्म भरिदेऊ ल ल ल ल बुने ल म गएँ। त्यही हो। अब म अब डाइरेक्ट अहिले चाहिँ लाइसेन्सको लागि त दिइसकेँ, फर्म भर्नको लागि बुनालाई दिइसकेँ भने अब म चाहिँ यहाँबाट डाइरेक्ट पुग्छु हेलमेट सपमा। हेलमेट सपमा पुगेर चाहिँ त्यहाँ हेलमेट आएको छ छैन अथवा हेलमेट अब मन पऱ्यो भने एउटा लिनुपर्ने छ। अनि त्यो पहिले देखेको हेलमेट आएको छ छैन एकचोटि हेर्छु, नत्र भने मगाउनु पनि पर्ला, मन परेन भने त होइन मगाउनु पर्छ नि त। अब त्यही हो, गाडीलाई मेन्टेन गर्नु पनि गाह्रो छ कि, खर्चमाथि खर्च होइन, किन मोडिफाई गर, तेल लगा, कर तिर होइन, गाह्रो छ नि हो, राइडरहरूलाई गाह्रो छ। त्यही हो। अब लाइसेन्स भन्ने कुरा चाहिँ तपाईँहरूले होइन जति सक्दो अब सवारी साधन कुदाउने मान्छेले लाइसेन्स अनिवार्य बनाउनुपर्छ, किनभने यो भनेको तपाईँको यो बिना चाहिँ एकदम गाह्रो हुन्छ क्या होइन। कतिपय ठाउँमा चाहिँ होइन फाइन तिर्नुपर्छ, कतिपय ठाउँमा भाग्नुपर्ने अवस्थाहरू हुन्छ। यो भइसकेपछि निर्धक्क तरिकाले हामीले चाहिँ नेपालको जुनसुकै ठाउँमा चाहिँ निर्धक्क तरिकाले चाहिँ बाइकलाई कुदाउन सकिन्छ कि, राइड गर्न सकिन्छ होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ म के भन्छु भने यो अब कतिपय मान्छेले त यो बजार एरियाभरि नै कतिपय मान्छेसँग त लाइसेन्स हुँदैन, बिना लाइसेन्स पनि कुदाइरहेको हुन्छ, तर त्यस्तो गर्नु चाहिँ हुँदैन होइन। लाइसेन्स बिना कुदाउनु भनेको चाहिँ अब आफूलाई चाहिँ त्यो ऊ पार्नु हो कि भनेको मार्कामा पार्नु अथवा घाटामा पार्नु जस्तो लाग्छ क्या मलाई होइन। अब कतिपय ठाउँमा होइन केही यताउति होइन क्षतिग्रस्त अथवा चाहिँ दुर्घटना नै भयो भने पनि कति गाह्रो हुन्छ नि त। लाइसेन्स भइदियो भने कति सजिलो हुन्छ। त्यही भएर यो राहत पनि हो तपाईँहरूलाई होइन, यो हतियार पनि हो नि लाइसेन्स भने। त्यो लाइसेन्स तपाईँहरू सबैले बनाउन सक्नुहुन्छ है। अब हाम्रो घाटमा अब त झन् खुलिसकेको छ एक वर्षदेखि, अनि तपाईँहरूले चाहिँ आएर चाहिँ फटाफट धमाधम अनलाइनबाट फर्म भर्ने र ड्याङ्की ड्याङ लाइसेन्स निकाल्नुहोस्। लाइसेन्स भएपछि तपाईँहरूलाई ढुक्कसँगले सेफ ड्राइभ गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ होइन म चाहिँ जानकारी सूचना गराउँछु र विशेष गरी आज यही विषयवस्तुमा रहेर चाहिँ मैले तपाईँहरूलाई भ्लग स्टार्ट गरेको छु र इन्डिङ पनि यसैमा गर्छु भन्ने चाहिँ छ है। यो चाहिँ डेमकेट एरिया हो होइन। अब यो अगाडिदेखि चाहिँ डेमकेट एरियाभित्र छिरिसकेको छौँ हामी। अब यहीँ छ नि त डेमकेट एरिया भनेको चाहिँ पुरा के अब ग्यारेजहरू छन् धेरै डेमकेट एरियामा। अनि त्यही हो। अनि यहीँ मध्येमा चाहिँ एउटा चाहिँ यहाँ ज्वाला दाइको ग्यारेज पनि छ। तपाईँहरूले चाहिँ आएर चाहिँ होइन विभिन्न किसिमको मोटरसाइकलको बारेमा तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ। हेलमेटदेखि लिएर सर्भिसिङहरू होइन पाटपूर्जाहरू पनि होइन मिलाएर दिनुहुन्छ। दाइले तपाईँहरूले आएर चाहिँ यहाँ त्यो सम्बन्धित जानकार भएर बुझ्न सक्नुहुन्छ र सर्भिस लिन सक्नुहुन्छ। तपाईँहरूलाई एकचोटि आइदिनुहोस् है।
ए कान्छा, दाइ हुनुहुन्न?
म भाइलाई सोध्छु है त यहाँ छ छैन।
दाइ हुनुहुन्न? हेलमेट आएको छैन? नयाँ नयाँ हेलमेट, नयाँ हेलमेटहरू आएको छैन? ल नयाँ हेलमेट के थाहा छैन? तिमी नयाँ हो? ल ए कान्छा हाई गर्दैन, युट्युबको लागि हो कि भिडियो बनाउने।
Hello guys, like share subscribe गर्नु है, दाइलाई सपोर्ट गर्नु।
दाइलाई सपोर्ट गर्नु होला। खै दाइ हुनुहुन्न?
दाइ उता
कता त हेलमेटहरू नयाँ आएको छैन अहिले?
हेलमेट त
मलाई चाहिँ डट हेलमेट त्यो हुन्छ नि चाहिएको थियो कि मलाई भन्नु थियो दाइले 5-6 हजारमा त्यस्तो पर्छ होला मगाइदिन्छु भनेर नि।
ल मगाइदिन्छु।
ल ओके ओके,
के हुँदैन रहेछ, खाना रहेछ।
भरे आउनुहुन्छ?
म चाहिँ नेक्स्ट टाइम एक दुई दिनपछि फेरि म आउँछु।
ए ल ल ल, म भरे आउँछु ल।
त्यही हो कि अब बाइकमा अलिकति लाइसेन्सहरू हेलमेटहरू लाइसेन्स
ल
मोटिभेट भएर चाहिँ अझै नयाँ नयाँ हेर्न होइन, नयाँ नयाँ अब हुन्छ नि अपलोड गरिरहेको हुन्छु।
दाइले आज कत्तिको साथ दियो आवाज त्यो हावाले हावामा अब हावा
किप सपोर्ट माया गर्नु चाहिँ नबिर्सिनुहोस् है होइन।
यो चाहिँ
अगरहरूले
आजको यो
माया गर्नु चाहिँ होइन, जति अब माया सपोर्ट पाएँ त्यति म
त्यही हो, सपोर्ट गर्नुहुन्छ।
अझै तपाईँलाई राम्रो होइन, ल्याउनु तपाईँले अझै राम्रो ठाउँमा चाहिँ अझै नयाँ तरिकाले चाहिँ प्रस्तुत गर्नु
कतिपय
चाहिँ
कतिपय
कमेन्टहरू दिन सक्नुहुन्छ।
के भन्छ
आज मैले त्यही हो लाइसेन्सको विषयमा, लाइसेन्सको वरिपरि रहेको अथवा होइन, बिना लाइसेन्स हिँड्दाखेरिको पीडाहरू मैले तपाईँहरूको ठाउँमा चाहिँ होइन, अब हुन्छ नि सबैसँग भाग्नुपर्ने हुन्छ कि ट्राफिक त ट्राफिक हो, पुलिससँग पनि बाँच्नुपर्छ र लाइसेन्स बनाएपछि कसलेको साथी भन्ने भन्ने ठाउँमा पनि बाइक लान सकिन्छ भन्नाले त्यही जे पाए त्यही गर्नु मिल्ने पनि छैन होइन। हामीले चाहिँ होइन हुन्छ नि त्यो आपत्तिजनक आइपर्ने क्रियाकलापहरू चाहिँ नगर्नु हुन्छ नि।
पहिला प्रायः जस्तो होइन भिडभाडमा चाहिँ
अब साइलेन्सरहरू प्वाल पार्ने अनि बिना तालमा स्पिड ढाक्ने
आएको बेला यो होइन
चाहिँ के भन्छ नि लाइक नराम्रो पक्षहरू मात्रै होइन,
अब अहिले म तपाईँलाई
क्रियाकलापहरू चाहिँ नगर्नु। तपाईँहरूलाई चाहिँ मैले होइन सबै सम्पूर्ण निकायहरूको सेरोफेरो चाहिँ देखाएर झलकहरू देखाएको छु। त मैले होइन तपाईँहरूलाई मैले हुन्छ नि एकातिर होइन हुन्छ नि लाइक तपाईँको मार्केटहरू भयो, भित्री कुराहरू चाहिँ मैले तपाईँलाई उपलब्ध गराइदिएको छैन तपाईँहरूलाई होइन। अनि भोलि म समेट्छु। अहिले चाहिँ तपाईँहरूलाई
यहाँबाट
त्यो पनि होइन
गाइस, हाम्रो
तपाईँलाई त्यही हो कि आजको चाहिँ सम्पूर्ण भन्नुपर्दा होइन, सर्ट बनाइरहेको छु।
गर्छु होइन,
लाइक गर्नुहुन्छ है तपाईँहरूले होइन, होइन।
केही
अब विशेष रूपमा चाहिँ लाइसेन्सको वरिपरि रहेको बनाउँदैछु।
पनि
तपाईँहरूले चाहिँ होइन अब स्टेप होइन, अब 5 दिनको लाइसेन्स तपाईँलाई, अनि पछि तपाईँले फेरि अब कतिजना 50,000 जस्तो तिर्नुपर्ने हुन्छ भने र तपाईँहरूले लाइसेन्स पास गर्छु भनेपछि चाहिँ रजिस्टरको लागि रजिस्ट्रेसन पर्मिसन लिएपछि होइन तपाईँहरूले लाइसेन्स पाउनुहुन्छ।
प्रकारले
अनि तपाईँहरूलाई लाइसेन्स पाउनु भयो भने चाहिँ तपाईँहरूले चाहिँ 1 इयर्स चाहिँ के भन्छ त्यसलाई, 1 इयर्ससम्म चाहिँ तपाईँले अब अवधिभित्र तपाईँहरूले चाहिँ केही एक्सिडेन्ट गर्नु पर्ने होइन, त्यसको लागि चाहिँ तपाईँहरूले तिर्नुपर्ने हो र बोकस हुनुपर्छ। त्यही भएर तपाईँहरूले चाहिँ
तपाईँको
विषय सन्दर्भमा चाहिँ होइन तपाईँलाई केही कुराहरू
आयो भने चाहिँ
त्यही हो लाइसेन्स बनाउनु तपाईँहरूले
हुन्छ नि
र नयाँ चाहिँ
बेलुकाको
अपडेट भइरहेछ है। मान्छेहरू धेरै टाढा
हावा
त्यही भएर तपाईँहरूले चाहिँ हरेक प्रकारको चाहिँ दिनचर्याहरू चाहिँ
गरिरहेको छु।
त्यही हो। अब योभन्दा अगाडिको चाहिँ भ्लगहरू चाहिँ हेरेको छैन नयाँ मा चाहिँ मैले सपोर्ट तपाईँहरूले फेरि सपोर्ट गरेर चाहिँ गीतहरू सपोर्ट गर्नु
धेरै
भर्खर स्टार्टिङ
त्यही सपोर्ट गर्ने
अब अझ हामीले धेरै तपाईँहरूले बनाउँछु होइन।
हजुर। आफ्नो
तपाईँहरूले चाहिँ होइन माया अनि लाइक सपोर्ट दिनु है। अब तपाईँहरूले भर्खर यो मेरो च्यानल हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ अलिकति आँखा चिम्लेर